हेलो एभ्रिवान, गुड मर्निङ हजुर सबैजनालाई। र आज चाहिँ कुहिरो लागिरहेछ, रातभरि पानी पर्यो, कति जग्गा त असिनाले बर्बादै बनाएछ। ल आज घाम लाग्ने हो कि होइन, अर्ली इन the morning भन्दाखेरि पनि 6:30 भइसक्यो, सनराइज भइसकेको छ। म चाहिँ पानी हेर्दै, पानी बिग्रेर पानी बनाउँदै मर्निङ वक जाँदैछु। पानी बल्ल बल्ल बनाएर पाइप फुस्केर पानी नआएको 3 दिन भएर चाहिँ पानी बनाउँदै म यता बजारबाट निस्किएर आएको म र यता घर जाँदैछु। Hello everyone, welcome back to my another video. र आज फेरि मर्निङ वक सँगसँगै हजुरहरूलाई हल्का नामथाङको भ्यू देखाउनु पाएँ धेरै दिनको पछाडि। आज चाहिँ अलिकति राति पानी परेकोले गर्दाखेरि दिन उग्रियो। अब अहिले त एकदमै राम्रो भइरहेको छ हो, तर कुहिरो पनि आउँदैछ सलल। र अब दिनमा चाहिँ के कसो हुने हो, घाम चाहिँ झुल्किरहेको छ। ल म चाहिँ यहाँ गुम्बाको मुनि आइपुगेको छु। पानी चाहिँ मजाले बज्दैछ। यो त मृगको स्ट्याचु हो कि घोडल हौ? सिङ हेर्दा त घोडल जस्तो छ, मृगै होला सायद, मृगकै दाजु घोडल। र यस्तो हाम्रो बाटोतिर बनिसकेको छ, एकदमै राम्रो। यस्तो चाहिँ असली चाहिँ यो जङ्गलमा पाउँछ, यहाँ माथि यो पारी जङ्गलमा पुरा पाउँछ यस्तो चाहिँ। यो चाहिँ मर्निङ वक आउँदाखेरि आज चाहिँ मैले हजुरहरूलाई देखाइरहेको छु। ल जङ्गल।
ल यो चाहिँ भर्खर राखेको बाघ रहेछ, टाइगर। यहाँनिर चाहिँ पानी पनि भरिराख्नु भएको रहेछ दाजुले। र मैले चाहिँ यहाँ बाघलाई नुहाइदिँदैछु साथीहरू हो। असली बाघलाई यसरी नुहाइदिँदा कसो होला साथीहरू हो, कमेन्ट गर्नुहोला। र मैले चाहिँ यो मुनिको सिमेन्टेड भर्खर हिजो बिहान बनाएको रहेछ र मैले चाहिँ पानी लाउँदैछु, क्युरिङ गर्दैछु। यहाँ बाघलाई पनि पानी खुवाउँदैछु है। लु हेर्नुहोला साथी हो, यहाँ बाघले पानी खाएको, मजाले पानी खाँदैछ।
चिसो पनि निकै हराइसक्यो अहिले चाहिँ। हिजो र आज चाहिँ चिसो एकदमै कम्ती छ। अब समर लागेको होला हाम्रोतिर चाहिँ, भर्खर सुरु, आजदेखि चाहिँ सुरु हुन्छ कि, किनभने आज चाहिँ राति पानी मजाले आएको थियो। र यो मेरो गाउँदेखि अर्को गाउँ कटिङ भन्ने जग्गा पछितिर चाहिँ यति बेसी असिना आयो कि भर्खर उम्रिँदै गरेको सबै झारिँदैछ। अब म यहाँ एकछिन लप्सी खोज्छु। ओ खामसुङ उठेको छैन? हेलो, लप्सी झरेछ, लप्सी झरेछ, म टिप्छु, लप्सी पो टिप्दैछु म त। हिजो पुरा हावाले झाऱ्यो भनेको त मभन्दा पनि फर्स्ट मर्निङ वक आउनेहरू सबैले टिपेर लगिसक्नु भएछ। यो चाहिँ गुम्बाको मुनि छ, यहाँ लप्सीको बोट छैन त, कसले टिपेछ त भुइँमा, केटाकेटीले टिप्यो होला है। यति चाहिँ टिपेँ, अझै छ। अम्मामामाम झार्नु सके त हुन्थ्यो नि, के गर्ने हो। मेन रोड गाडी आएर फङ्गै झटरेर लाग्यो भने त दशा भनेको कसले देखेको छ है। लप्सी झार्दा गाडी फुट्यो भने त रड्डै हुन्छ त। ल अब मुनिपट्टि गएर टिप्छु र एकैचोटि भरे लप्सी टिपिसकेर अचार बनाउँदा चाहिँ हजुरहरूलाई देखाउँछु लप्सीको।
एक हातले भिडियो गर्दा कहाँ हुन्छ अन्त। लप्सीको अचार बनाउनै पर्छ।
लप्सीको अचार खानुपर्छ। ए मैले चाहिँ अघि लप्सी चाहिँ यसरी उसिनेको छु है गाइस। अघि बिहान टिपेको लप्सी चाहिँ यति चाहिँ पाएँ। मजाले बोइल हुँदैछ, पटपट फुटाउँदै। ल अब यसलाई चाहिँ म चटक्कै पारेर अचार लगाउँछु।
कागजपत्र लेखेर घुमाए भन्दै थियो तँलाई।
बेलामै बत्ती गएर मसला, यो चाहिँ सबै मिक्स गरेको मसला हो। ल यसैमा हालिदिएँ। अब यसलाई खानतेल हाल्छु, तोरीको तेल बेसी हाल्नु हुँदैन, तोरीको तेल। अब मिक्सअप गर्छु मजाले मजाले मोलेर ठ्याप्पै बोतलमा।
अब चाहिँ रेडी भइसकेको छ मेरो यो लप्सीको अचार। र हजुरहरूलाई कस्तो लाग्यो आजको भिडियो? घाम पनि अहिले चटक्कै लाग्यो। अब यसमा मुला भए चाहिँ एकदम दामी हुन्थ्यो मुला मिक्स गर्नुको लागि, किनभने घाम लाग्ने अवस्थै थिएन र मैले मुला लगाउनु सकिनँ। अब नेक्स्ट टाइम फेरि यसैमा मिक्स गर्छु मुला चाहिँ घाम लाग्यो भने। र अहिले चाहिँ 1 घन्टाको लागि छोपेर राखेर मात्रै बोतलमा हाल्नेछु। र हजुरहरूलाई कस्तो लाग्यो है जस्तो जस्तै कमेन्ट गरिदिनु होला। र हजुरहरूलाई मेरो लप्सीको अचार मन पर्यो भने, मन पराइदिनु भयो भने लाइक सेयर कमेन्ट सब्सक्राइब गर्नु नभुल्नुहोला। Bye bye. अब यसलाई छोपेर राख्नेछु 1 घन्टा।